कृत्य मुद्दा हो, कारवाही हुनुपर्छ राष्ट्रपतिलाई भनेर मुद्दाको उठान गरेर पुलिसकोमा जाँदाखेरि अब चरित्रको कुरामा यही जोड्दैछु, पुलिसले ओहो राष्ट्रपतिको विरुद्धको मुद्दा रहेछ हामी लिन सक्दैनौँ, पुलिसले लिँदैन। सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा, राष्ट्रपतिले गल्ती गर्छ, पुलिसले जाहेरी लिँदैन। अनि पुलिसले जाहेरी लिएन, सरकारी वकिलको कार्यालयमा गयो, ओहो हाम्रो जागिरै धरापमा पर्छ, ठुलो मुद्दा ल्याउनुपर्छ, हामी सक्दैनौँ सर, अप्ठ्यारो नपार्नुहोस् भन्छन्। अनि त्यसै कारण जिल्ला न्यायाधिवक्ताले
ठाउँमा अनि ऊ आफै जनप्रदर्शनमा भनेपछि त्यो विसङ्गतिपूर्ण हुन्छ, मुठभेडको सम्भावनालाई अस्वीकार गर्न सकिँदैन र त्यस्तो भयो भने त्यसको पुरा जिम्मेवारी सरकारले लिनुपर्छ। अब के बुझेर उसले त्यो गरेको, 6 गते गरे पनि हुन्छ, 8 गते गरे पनि त हुन्छ, 7 गते किन गर्नु पर्यो? त्यो जोरी चाइना उनीहरू आफ्नो पार्टीको नाम कम्युनिस्ट लेख्छन्, अनि एक कम्युनिस्ट नेताले अर्को कम्युनिस्ट देशमा अर्को कम्युनिस्ट प्रधानमन्त्री भ्रमण गर्न लागेको कुरालाई चाइना कार्ड भन्नु मिल्ने कुरा हो त?
डाक्टर साहब, अर्को कुरा पनि छ, जस्तो नेपाली सोसियल मिडियाले अलिकति विकृति खालको हावाका कुराहरू पनि हाल्छन् सामाजिक सञ्जालमा, जनतालाई एक किसिमको दिग्भ्रमित भयो भन्ने कुरा हाल्छ, तर योभन्दा बढी त भारतीय मिडियाहरूले गर्दा रहेछन्। त्यो त नेपालीहरूले विश्वास गर्ने आधार भएन नि, होइन? नेपाली राजनीतिलाई कति असर गर्छ त्यसले?
अब मैले अघि विवेक र ज्ञानको कुरा गरेँ नि त, जस्तो नेपाली मिडियाले त्यो गर्छन् कि गर्दैनन् भन्ने सन्दर्भमा म आफ्नो एउटा उदाहरण दिन्छु। गएको हप्ता रिपोर्टर्स क्लबमा मेरो एउटा स्पिच थियो, त्यो स्पिचको पुनः प्रसारण गर्दाखेरि जुन जुन बाणी चाहिँ रासोपाको लागि अनुकूल हुन्थ्यो ती ती बाणीहरू मात्रै त्यहाँ सम्प्रेषित गरिएको छ। योभन्दा अनैतिक के हुन सक्छ? यस्तो त छ। तर म विवेकशील मान्छे भएको कारणले म अहिले पनि रिसाउँदिनँ, किनभने अहिलेको मूल प्रवाह सोसियल मिडिया नै हो। हामीले कैयौँ नेगेटिभ कुरा हुँदाहुँदै पनि पोजिटिभ एउटा अवस्था पनि निर्माण गर्न यही मार्फत सकेका छौँ। त्यसकारण म के भन्छु साथीहरूलाई भने हामी यसमा पनि विवेक प्रयोग गरौँ, होइन भने अब राज्य त बलियो हुन्छ। जस्तो भारतको कुरा गर्ने भने यहाँ हाम्रो जस्तो कमजोर होइन त्यहाँको राज्य, उसले त हदैसम्म कारवाही गर्छ र डाँडै कटाइदिन्छ। उनीहरूको र हामीहरूकोमा अलिकति फरक छ। अब प्रभाव पार्ने नपार्ने भन्ने कुरालाई चाहिँ स्क्रुटनी गरेर हामीले नै हेर्नुपर्ने हुन्छ, चाहिने लिनुपर्ने हुन्छ, नचाहिने छोड्नुपर्ने हुन्छ।
जस्तो अहिले यो 7 गते, मङ्सिर 7 गते सत्ता घटकको नेतृत्व गरेको एमाले शक्ति प्रदर्शन गरे देशभरिबाट 1 लाख कार्यकर्ता उतार्ने भनेर भनिरहेको छ। यो सरकारमै बसेको दलले शक्ति प्रदर्शन गर्न खोज्नु, त्यही दिन एउटा महाअभियानको सञ्चालन गरिरहेको दुर्गा प्रसाईले पनि त्यो दिन आफ्नो मोमेन्ट एउटा कार्यक्रम आयोजना गरेको। यो बिचमा राजनीतिक प्रतिशोध हो अथवा के हो, यो सरकारले गरिरहेको ठिक हो बेठिक हो, के देख्नुहुन्छ डाक्टर साहब?
प्रतिशोधसँग चाहिँ यहाँ सम्बन्धित छैन। सरकारले गरिरहेको हकमा त्यो गलत हो, किनभने सरकार आफै ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने ठाउँमा अनि ऊ आफै जनप्रदर्शनमा भनेपछि त्यो विसङ्गतिपूर्ण हुन्छ, मुठभेडको सम्भावनालाई अस्वीकार गर्न सकिँदैन र त्यस्तो भयो भने त्यसको पुरा जिम्मेवारी सरकारले लिनुपर्छ। अब के बुझेर उसले त्यो गरेको, 6 गते गरे पनि हुन्छ, 8 गते गरे पनि त हुन्छ, 7 गते किन गर्नु पर्यो? त्यो जोरी खोज्ने कुरा भयो। अघि मैले विवेक र ज्ञानको कुरा गरेँ नि, अब अविवेकी शासक भयो भने यस्तो हुन्छ। त्यसकारण मैले अघिदेखि विवेकमा जोड लाउनुको कारण चाहिँ त्यो थियो। 7 गते सरकारले प्रदर्शन गर्छु भन्नु सर्वथा गलत हो। त्यो मुठभेडमा गएर कुनै अप्रिय घटना भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ र यो उसको असफलता हुन्छ। के बुझेर ऊ यो गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ।
हस्, धन्यवाद डाक्टर सुरेन्द्र केसी सरलाई।
होइन, तर म यहाँ एउटा अलिकति कुरा के थप्न चाहन्छु भने राजनीतिक विवेकमा अझै एउटा चाहिने तत्त्व छ, त्यो भनेको चरित्र हो, पोलिटिकल क्यारेक्टर। त्यो राजनीतिक चरित्र भएन भने विवेक जति नै भए पनि त्यो विवेक काम लाग्दैन। त्यो मेरो अहिलेसम्मको म यो सत्य र न्यायको खोजी अभियानमा लागिसके पछाडि मैले जे जस्तो कुराहरूको अन्वेषण र मुद्दा मामिलाको उठान गरिराखेको छु, त्यसले त्यसो भन्दछ। अब मैले मेरो कुरो राख्नु पर्दा त्यसकारण मैले भने यो अलिकति थपेँ डाक्टर साहबको भनाइमा, अरू कुराहरू उहाँले भनेको कुराहरूमा मैले थप्नै पर्ने पनि र विमति जनाउनु पर्ने कुरा छँदै छैन। मैले के देख्दछु भने राजनीतिलाई पेसा बनाइयो, सबभन्दा समस्या यहीँबाट समस्या सुरु हो। र पेसा कसले बनाउने एउटा योजनागत ढङ्गबाट राजनीतिमा सामेल भयो भन्दाखेरि ठुला नेताहरूले यसलाई पेसा बनाए र त्यो पेसा बनाउनु आफैमा गल्ती त छँदैछ, त्यो पेसा बनाउनेहरूले फेरि आफ्नो राजनीतिक चरित्र देखाउन सकेनन्। राजनीतिक चरित्र भनेको बदमासी गर्ने, भ्रष्टाचार गर्ने र कुनै पनि सिद्धान्तबाट विचलन भइरहने त्यो एउटा चरित्र देखाइयो। त्यसकारण राजनीति अहिलेसम्मको हाम्रो राजनीति विचलित अवस्थामा छ र यसले देशलाई ठुलो भड्कालोतिर लाँदैछ। हामी गइ पनि सकेका छौँ। अहिले डाक्टर साहबले भन्नुभयो, दौरा सुरुवालको कुरा निकाल्नुभयो आदि इत्यादि कुराहरू साँच्चै नै राष्ट्रियता नै धरापमा परेको जस्तो देखिन्छ। यो प्रश्न छ, हामीले कस्ता विधेयकहरू बनाउँछौँ, कसरी पारित गर्छौँ। अहिले डाक्टर साहबले एउटा जिम्मेवारी मलाई दिनुभएको छ, यो सहकारी अनुसन्धान समिति, छानबिन समितिको प्रतिवेदन त्यो के हो आदि इत्यादि कुराहरू म पछि आउँला। मैले अहिले यहाँहरूलाई राख्नुपर्ने कुरा के हो भने राजनीति माथिबाट नै विचलित भएर रह्यो र राजनीति आफ्नो दलको आदर्श सिद्धान्तलाई बिर्सेर यिनीहरूले सत्तामा बस्नु नै राजनीति हो भन्ने ठाने। अहिलेसम्म देखिएको त्यही हो समस्या। र सत्तामा बस्नको लागि छुट्टा छुट्टै दलका छुट्टा छुट्टै अवधारणागत कुराहरू, सिद्धान्तहरू, आदर्शहरू थिए र छन्। यिनीहरूको म्यानिफेस्टोमा ती छुट्टा छुट्टै कुराहरू छन्, तर यिनीहरूले कहिले पनि ख्याल गरेनन् र आफ्नो दलीय आदर्शलाई यिनीहरूले तिलाञ्जली दिए। के का लागि भन्दाखेरि सत्तामा पुग्नका लागि, सत्ता साझेदारीका लागि। त्यसकारण यो गठबन्धन सरकारहरू जसरी बने यो यसको परिणाम थियो। गठबन्धन सरकारहरू जसरी बन्यो नि यो यसको ज्वलन्त प्रमाण। यसमा ज्वलन्त प्रमाणमा मैले धेरै कुरा जान्न चाहन्न। जस्तै माओवादी आन्दोलन सुरु भइसके पछाडि माओवादी इतर पक्षहरूलाई, विशेषतः काङ्ग्रेस र अरू एमाले वा अरू दलहरूलाई पनि वास्तवमा काट्ने मार्ने काम त भएको हो नि आन्दोलनको नाममा। आफ्नो दल र दलका सदस्यहरूलाई काट्ने मार्ने एउटा आदर्श र त्यसलाई व्यवहारिक रूप दिने राजनीतिक दलसँग मिलेर जब सरकारको गठबन्धन सरकार चलाइयो, त्यसपछि मलाई व्यक्तिगत रूपमा म कुनै न कुनै एउटा राजनीतिक सिद्धान्तमा आबद्ध एउटा सचेत नागरिक थिएँ होला। त्यसकारण मलाई लाग्यो ए यो राजनीतिक अनुशासन र यसको दायरामा बसेर वास्तवमा हुँदैन, यिनीहरूलाई चिर्नुपर्छ, यिनीहरूका विरुद्धमा बोल्नुपर्छ र यिनीहरूका दलीय मान्छेहरूलाई सबैले आफूलाई लागेका कुराहरू सत्य तथ्य के हो त्यस विषयमा बोल्न लगाउनुपर्छ भन्ने कुराको उठान मनमा भइसकेपछि हामीहरू अभियानै चलाएर बसिराखेका छौँ। स्थिति यो हो। अब चरित्र कस्तो, क्षमता कस्तो, कस्ता मान्छे जान्छन् राष्ट्रिय सभामा, कस्ता मान्छे पुग्छन्, प्रतिनिधि सभामा हामीले कस्ता मान्छे ल्याउँछौँ, यसको चित्रण त डाक्टर साहबले गरिसक्नु भएको छ। मैले यसमा थप्दाखेरि के कुरा राख्न चाहन्छु भने कानुन कस्तो बन्नुपर्ने हो, बनिराखेको कानुन कस्तो छ, त्यसलाई कसरी सुधार गर्नुपर्ने हो, त्यसको हेक्का र चेतनै नभएका जस्ता मान्छेहरू कानुन बनाउने निकायमा तलब खाएर बसिराखेका। तपाईँ हामीले दिएको कर, तपाईँ हामीले तिरेको कर, विभिन्न विधामा हामी करहरू तिर्छौँ, त्यसबाट सञ्चित राज्य कोषबाट तलब खाएर बस्छन् यिनीहरू। मैले मिडियाका साथीहरूलाई मार्फत, तपाईँहरू मार्फत आम श्रोताहरूलाई, नेपाली नागरिकहरूलाई भन्नुपर्ने कुरा के हो भने नागरिकता विधेयक एउटा उदाहरण म दिन चाहन्छु। यो धेरै विवादित थियो। नागरिकता विधेयकका विषयमा पटक पटक हाम्रो बालकृष्ण न्यौपाने लगायतका साथीहरूले रिटहरू दायर गर्नुभयो, अदालतले यसलाई जमर्को गर्यो यदाकदा कतिपय अवस्था। अनि हुँदाहुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पालामा यस विषयमा हामी धेरै पटक सामान्य छलफलहरूमा सडकमा उत्र्यौँ, राष्ट्रपति कार्यालयमा गयौँ आदि इत्यादि कुराहरू भए। यो विधेयक राष्ट्रघाती छ, ल्याउनु हुँदैन, मूलवासी नेपालीहरूलाई असर पार्ने र अङ्गीकृत नागरिकता लिने मान्छेहरूको बाहुल्यता बढाउने र अन्ततोगत्वा संसदमा तिनीहरूको बाहुल्यता हुने र राष्ट्रियतामा एउटा प्रश्न खडा हुन सक्ने, राष्ट्रियताको विरुद्ध सबै जेसुकै कुराहरू राष्ट्रियता विरोधी मान्छेहरूको हाबी प्रतिनिधि सभा कानुन बनाउने ठाउँमा हुन सक्ने भन्ने सम्मका कुराहरू उठाएर हामीहरू कुरा गर्दै रह्यौँ, डेलिगेसन गऱ्यौँ, आफ्ना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। के कारणले हो विद्यादेवी भण्डारीज्यूको पालामा यो जारी भएन? नभइसकेपछि अर्को राष्ट्रपतिको चयन भयो र अर्को राष्ट्रपतिको पालामा यो विधेयक ल्याइयो। अब यहाँ यो नैतिकताको कुरा अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तो भनेको कुरालाई मैले जोड्नु पर्दाखेरि नैतिकता र विवेकका कुराहरू, एक त त्यो नागरिकतामा वास्तवमा राष्ट्रहित हुने वा नहुने भन्ने कुराहरू सन्निहित छ, त्यसमा विवेक लगाउन सकिनु पर्थ्यो, त्यो लगाइएन। चरित्रको कुरा गर्दाखेरि अब दलीय भावनाबाट मात्रै मान्छेहरू ग्रस्त हुने अनि त्यसअनुसारको राज्य सत्ता सञ्चालन गर्न खोज्ने, आफ्नो पदीय हैसियतलाई चलाउन खोज्ने भन्ने कुराहरू पनि आयो, त्यो सही कुरा हो। त्यसैको उदाहरण मैले कहाँनिर दिउँ यहाँहरूलाई भने त्यही विधेयकलाई यो मलाई लाग्छ 79 सालको विधेयक थियो जहाँ अग्नि सापकोटाको सही थियो र उहाँले सही गरेर पठाउनु भयो त्यो विधेयकलाई अनुमोदनको लागि, प्रमाणीकरणको लागि राष्ट्रपतिको कार्यालयमा। त्यो विद्यादेवी भण्डारीज्यूको पालामा त्यसलाई अनुमोदन नगरिएपछि, प्रमाणीकरण नगरिएपछि कानुनन त्यो कुरो सिद्धिएको थियो। त्यो निष्क्रिय विधेयक हो, त्यसलाई वास्तवमा निष्क्रिय विधेयक नै मानिन्छ। त्यसरी रहेको विधेयकमा अहिलेको राष्ट्रपतिले त्यही विधेयकलाई 80 सालको मिति राखेर विद्यादेवी भण्डारीज्यूको नाम भएको पोस्ट मुनि आफ्नो राष्ट्रपतिको नाम उल्लेख, आफूलाई राष्ट्रपतिको रूपमा उल्लेख गरेर सही गर्नुभयो, यसलाई यसरी प्रमाणीकरण गर्नुभयो। यो मैले धेरै पटक मुद्दा उठाउने गरेको छु।
त्यो त इम्पिचमेन्टै लाग्ने होइन?
हो, लाग्ने हो, इम्पिचमेन्ट लाग्न सक्ने मुद्दा हो। इम्पिचमेन्ट लगाउने कसले हो? अब चरित्र डाक्टर साहबले भनिसक्नु भएको छ, विवेकको कुरा गरिसक्नु भएको छ। त्यस्ता विवेकहीन मान्छेहरू, त्यस्ता चरित्रहीन मान्छेहरूको थलो एउटा कानुन बनाउने प्रतिनिधि सभा, सङ्घीय संसद बनेको छ अहिले। त्यसकारण अब त्यसरी विधेयक पारित भइसके पछाडि त्यो कानुनी भाषामा हेर्दाखेरि सरासर एउटा कृत्यको काम थियो। कसले कृत्य गरेको भन्दा राष्ट्रको उच्च पदस्थ पहिलो नागरिक राष्ट्रपति, राष्ट्राध्यक्ष, जसलाई तपाईँ हामीले सर्वोच्च व्यक्तिको रूपमा मान्नुपर्छ, संविधानले मान्छ, कानुनले मान्छ र संसारले मान्नुपर्छ, उहाँबाट यो कृत्य हुने काम हो। अनि अब चरित्रको कुरा मैले गरेँ। चरित्रको कुरा गर्नु पर्दाखेरि यो कृत्य हो, सामान्य लेखपढ गर्ने मान्छेलाई पनि थाहा छ। हामी बीसौँ हजार वकिल साथीहरू छौँ, कानुन व्यवसायीहरू, यहाँ हजारौँ प्रोफेसरहरू छन्, हजारौँ इन्जिनियरहरू छन्, हजारौँ चिकित्सकहरू छन्, शिक्षकहरू छन्, कर्मचारीहरू छन्, सबैलाई थाहा छ यो कृत्य हो। तर यहाँ यसको विषयमा उच्चारण गरिएन, आवश्यक कदमहरू केही चालिएन। हामीले हाम्रो अभियानबाट म आफै जाहेरवाला बने र मैले यो कृत्य मुद्दा हो, कारवाही हुनुपर्छ राष्ट्रपतिलाई भनेर मुद्दाको उठान गरेर पुलिसकोमा जाँदाखेरि अब चरित्रको कुरामा यही जोड्दैछु, पुलिसले ओहो राष्ट्रपतिको विरुद्धको मुद्दा रहेछ हामी लिन सक्दैनौँ, पुलिसले लिँदैन। सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा, राष्ट्रपतिले गल्ती गर्छ, पुलिसले जाहेरी लिँदैन। अनि पुलिसले जाहेरी लिएन, सरकारी वकिलको कार्यालयमा गयो, ओहो हाम्रो जागिरै धरापमा पर्छ, ठुलो मुद्दा ल्याउनुपर्छ, हामी सक्दैनौँ सर, अप्ठ्यारो नपार्नुहोस् भन्छन्। अनि त्यसै कारण जिल्ला न्यायाधिवक्ताले फिर्ता पठाइसके पछाडि पनि म अघिल्लो लाग्छ मलाई 2 हप्ता अगाडि जति मैले अहिलेको महाधिवक्ता रमेश बडालजीलाई भेट्न गएँ मेरो टिमसहित। के हो महाधिवक्ता यो के भन्नुहुन्छ यसमा भनेपछि उहाँले हात जोड्नुभयो, राष्ट्रपतिले गरेको काम कुराहरू नगर्ने, मेरो बाध्यता बुझ्नुपर्छ दाइले भनेर भन्नुभयो। हामी टिम चाहिँ ल ठिक छ, हाम्रो कर्तव्य थियो तपाईँलाई सोध्न आउनुपर्ने, कमसेकम तपाईँलाई सोध्यौँ, तपाईँले हात जोड्नुभयो, हामी लाग्यौँ, ठिक छ भनेर आयो। अब मेरो एउटा कर्तव्य बाँकी छ, अदालतलाई परीक्षण गर्ने, परमादेशको लागि रिट लिएर जाने। हामीलाई थाहा छ अदालत कस्तो छ, राज्य संयन्त्रहरू कस्तो छ, कसरी चलाइएको छ, यावत कुराहरू। तर पनि हामी हाम्रा काम कुराहरू गर्छौँ। चरित्र यस्तो छ। त्यसकारण मैले के कुरा यहाँ राखेँ भने कानुन बनाउनु पर्ने ठाउँमा कानुन बन्न सकेको छैन।
अनि भइराखेको कानुन अनुसार जे जस्तो मान्छेहरू जे जस्ता पदहरूमा नियुक्ति गरिनुपर्छ त्यो कुराहरू हुँदैन। त्यहाँ पनि चरित्र नै आउँछ, विवेकहीनताको कुराहरू आउँछ, राजनीतिक आदर्शका कुराहरू, आदर्शहीनताका कुराहरू आउँछन्। सबै ठाउँमा त्यही छ। संवैधानिक नियुक्तिहरू कसरी गरिन्छन् सबै कुराहरू यो कानुन मिचेर भइराखेको छ। अहिले हुँदा हुँदा जस्तै मैले त अब धेरै पटक भन्ने गरेँ।